नेपालको सबसे सस्तो पिसी, कस्तो पिसी? गेमिङ पिसी। प्रोसेसर छ जुनमा ग्राफिक इनबिल्ड हुन्छ र मोनिटर छ दाहुवाको 2 इयर्स वारेन्टी वाला। र नेपालमा कसैले माइकालालले यो प्राइसमा तपाईँले दिन सक्दैन, म ग्यारेन्टी दिन्छु तपाईँलाई। Hello guys, welcome back again Fortech Services र फेरि स्वागत छ हाम्रो च्यानलमा। र आज तपाईँले टेबलमा हेरिसक्नुभयो होला आज हामीले के गर्ने हो। नेपालको सबसे सस्तो पिसी, कस्तो पिसी? गेमिङ पिसी। हाम्रो प्यारा प्यारा स्टुडेन्टको लागि एकदमै राम्रो अफर। डेस्कटप चाहिरहेको छ इन्जिनियरिङको लागि, कम बजेट छ, अटोक्याड चलाउनु छ, भिडियो एडिट गर्नु छ, कुनमा भिडियो चल्छ, दा भिन्सीहरू हामीले डाउनलोड गरेर चलाउने हो, के के स्पेक छ सबै कुरा गर्ने हो। बजेटको गाइज आज टेन्सन लिनु पर्दैन, कम पैसामा gaming PC. So let's start the video. So अब सुरु गरिदिउँ, हामीले पहिला केसिङको कुरा गरिदिउँ। सो केसिङ हेर्दाखेरि राम्रो छ, माथिपट्टि यहाँ एउटा भेन्टिलेटर छ, जाली जस्तो छ, यहाँ मुनिपट्टि भेन्टिलेसन दिएको हुन्छ र आरजिबी फ्यान लागेको छ, दुईटा यसमा अलरेडी छ र एक्स्ट्रा चाहियो भने पनि हामीसँग छ, यता र यता पनि लगाउन सक्नुहुन्छ। सो केसिङ ओभरअल दामी छ, पावर सप्लाई छ, फराकिलो ठाउँ छ, हिटिङको इस्यु हुँदैन। सो यसमा हामीले केसिङमा माथि पोर्टको कुरा गर्ने भने अगाडिपट्टि युएसबी छ, पावर छ र एउटा आरजिबीहरू चेन्ज गर्ने बटन पनि छ, रिसेट बटन, अडियोहरू पनि छ। सो केसिङ ओभरअल दामी छ गाइस, तपाईँले यो केसिङ युज गर्न सक्नुहुन्छ, गेमिङ केसिङ नै हो। यसमा तपाईँले गेम पनि खेल्न सक्नुहुन्छ, बट धेरै हेभी होइन चाहिँ, गेमर फुल्ली अब सेटिस्फ्याक्सन त धेरै दिँदैन, बजेट कम छ, बट कम बजेटमा यो पिसी गेम चेन्जर हो क्या। सो अब कुरा गरिदिउँ प्रोसेसरको। यस गाइस, प्रोसेसर यसमा एकदमै राम्रो छ, 5600G। यस गाइस, 5600G processor छ जुनमा ग्राफिक इनबिल्ड हुन्छ र पर्फर्मेन्समा कमी दिँदैन। हामीले चलाएर हेर्ने हो, 5600G with 6 core 12 thread वाला यसमा प्रोसेसर छ। एएमडी राइजनको मल्टी कोर पर्फर्मेन्स एकदम राम्रो छ यो प्रोसेसरको, कुन चाहिँ राइजन 5600G। So बोर्डको कुरा गर्ने हो भने यसमा गिगाबाइटको बोर्ड छ, B550MK भन्ने मोडल हो, ठुलो बोर्ड छ, एउटा B450 पनि आउँछ, त्यो थोरै सानो बोर्ड छ, त्यसमा पनि एउटा दुईटा ऱ्याम स्लोट र चारवटा ऱ्याम स्लोटको आउँछ। सो यो चारवटा ऱ्याम स्लोट वाला हो, B550MK भन्ने मदरबोर्ड छ। ऱ्यामको कुरा गर्ने हो भने DDR4 16 GB को ऱ्याम, 512 GB को SSD यसमा हुन्छ, 512 को SSD र ग्राफिक मैले भनिसकेँ प्रोसेसरमा छ र तपाईँले एक्स्ट्रा ग्राफिक कार्ड हाल्न मन लाग्यो भने पनि हाल्न सक्नुहुन्छ, बट कम बजेट छ र राम्रो चल्ने पिसी चाहियो, मजाले अटोक्याड चलोस्, गेम खेल्दाखेरि भेलोरेन्टहरू राम्रो चलोस् र कुनै भिडियो एडिट गर्नु छ भने राम्ररी गरोस् भने यसमा पनि मजाले हुन्छ। फ्यानको कुरा गर्ने हो भने कुलर मास्टरको फ्यान छ माथि, यसमा लिक्विड कुलरको आवश्यकता छैन। र पावर सप्लाईको कुरा गर्ने हो भने चाहिँ 650 वाटको पावर सप्लाई यसमा छ। सो सबै कुरा राम्रो छ र यो मोनिटर दाहुवाको 22 इन्चको मोनिटर पनि यसमा छ। यो पिसी सेटमा इफ तपाईँलाई मोनिटर चाहिन्छ भने, चाहिँदैन भने खालि सिपियु को कति प्राइस पर्छ त्यो पनि भन्छु। सो मोनिटरको कुरा गर्ने हो भने 100 हर्ट्जको गेमिङ मोनिटर नै हो, 100 हर्ट्जको गेमिङ मोनिटर विथ बेजललेस यहाँ हेर्न सक्नुहुन्छ, राम्रो छ, फुल एचडी को दामी छ मोनिटर, 22 इन्चको मोनिटर छ, दाहुवाको 2 इयर्स वारेन्टी वाला। र पिसीमा हुन्छ 1 वर्षको वारेन्टी, तर यो बिग्रिँदै बिग्रिँदैन, यो हाम्रो ग्यारेन्टी। फोरटेकले जुनै सामान दियो भने तपाईँलाई टेन्सन लिनु पर्दैन, एकदम राम्रो पिसी छ विथ 16 GB RAM, Ryzen 5 5600G। अर्को एउटा प्रोसेसर आउँछ 5600X पनि आउँछ और 5600 पनि आउँछ। सो तपाईँलाई 5600 और 5600X हाल्ने हो भने चाहिँ त्यसमा चाहिँ तपाईँले ग्राफिक कार्ड हाल्नै पर्ने हुन्छ। यसमा 5600G मा चाहिँ प्रोसेसरमै ग्राफिक हुन्छ, सो डिस्प्ले आइहाल्छ, नत्र डिस्प्ले आउँदैन, त्यसमा डिस्प्ले पाल्नलाई ग्राफिक कार्ड एक्स्ट्रा हाल्नु पर्यो। सो एक्स्ट्रा ग्राफिक कार्ड कुन हाल्ने त्यसको पनि कुरा गर्ने, कम बजेट छ भने। सो पहिला यसको कुरा गरिदिउँ, यसको प्राइस कति छ त? ओन्ली 50,000। यस गाइज, 50,000 मा सिपियु पाउनुहुन्छ तपाईँले यो 50,000मा। बवाल डिल हो गाइज, कम बजेट छ भने मिस नगर्नु होला यो डिललाई, चाँडैभन्दा चाँडै फोरटेकलाई सम्पर्क गर्नु होला। डिस्क्रिप्सनमा नम्बर दिएको छु, लोकेसनको लागि युट्युबमा गएर फोरटेक भिडियो लोकेसन हेर्नु होला, अझ क्लियर हुन्छ हाम्रो लोकेसन कहाँ छ। र यसमा 50,000मा आयो 5600G 16 512 Ryzen 5। नेपालमा कसैले माइकालालले यो प्राइसमा तपाईँले दिन सक्दैन, म ग्यारेन्टी दिन्छु तपाईँलाई। र यसमा अब ग्राफिक कार्ड चाहियो, तपाईँलाई ग्राफिक कार्ड चाहियो 4 जीबीको ग्राफिक कार्ड 10,000 रुपियाँ एक्स्ट्रा लाग्छ, 4 जीबीको ग्राफिक कार्ड दिन्छु तपाईँलाई। यस गाइज, 10,000 रुपियाँ मात्र 4 जीबी ग्राफिक कार्डको, 2 जीबी चाहियो भने 5,500 मात्र पर्छ। सो 4 जीबीको ग्राफिक कार्ड हाल्न सक्नुहुन्छ र त्यहाँभन्दा माथि तपाईँलाई कुनै अझ चाहियो RTX 3050हरू हाल्नु छ भने पनि यसमा हाल्न सक्नुहुन्छ। बोर्ड एकदम दामी छ, पछि गएर राइजन 7 हाल्छु भन्न पनि पाइयो, किनभने मदरबोर्ड हामीले कम्प्रोमाइज गरेको छैन। सो राम्रो बोर्ड छ, MK 550 भन्ने मदरबोर्ड एकदम राम्रो छ, गिगाबाइटको 1 इयर वारेन्टी छ। सो तपाईँले मोनिटर पनि चाहियो रे, यो मोनिटर सुद्धा गरेर कतिमा आयो त? ओन्ली 62,000, 62,000मा with 22 inch monitor, gaming monitor सुद्धै आयो। किबोर्ड माउस पनि आउँछ गाइस, टेन्सन लिनु परेन। सो एकदमै बवाल डिल हो, ओन्ली 62,000 विदाउट मोनिटर 50,000 मात्र। गेमिङ पिसी एडिटिङहरू गर्नु होला। सो अब टेस्टिङ पनि हानिदिउँ, दाभिन्ची हालेर एडिट गरेर हेरिदिउँ कस्तो हुँदो रहेछ। कटहरू हान्दाखेरि अलिकति सानो सानो मलाई जति आउँछ गरिदिउँ। यसमा मैले दाभिन्ची खोलिसकेको छु र अब हामीले एडिट गरिदिउँ। पहिला एउटा फाइल इम्पोर्ट गरौँ, then कसरी कटहरू हाल्दाखेरि एउटा सानो फाइल छ, यो एउटा तानौँ र एकदम मजाले आइसकेको छ स्मुथली, र यसलाई चलाउँदाखेरि पनि त्यति प्रब्लम आएको छैन, हेर्न सक्नुहुन्छ है। सो तपाईँलाई पनि यस्तो भिडियोहरू नर्मली एडिट गर्नु छ भने राम्रो चल्छ जस्तो मलाई लागिरहेको छ। खासै रेन्डर यसले मागेन। सो यसमा अब अलिकति केही इफेक्टहरू हालिदिइहालौँ है। सो कस्तो हुँदो रहेछ त्यो पनि चेक गरौँ। यहाँ मैले एउटा कट हाने मानौँ, यहाँ एउटा कट हानिदिएँ। सो नेक्स्ट हामीले यतापट्टि एउटा यता हानिदिएँ। सो अब यसमा हामीले केही ट्रान्जिसनहरू हाल्नु छ अथवा कुनै इफेक्टहरू हाल्नु छ भने कस्तो हुँदो रहेछ हेरिहालौँ। मजाले भएको छ, यहाँ रेन्डर हेर्न सक्नुहुन्छ, त्यस्तो धेरै टाइम लाग्दैन। कुनै तपाईँलाई अब नामहरू यताउति टाइटल्सहरू हाल्नु छ, यहाँ हेर्न सक्नुहुन्छ। सो टाइटललाई मैले यहाँ ताने र यतापट्टि गर्दाखेरि कस्तो हुँदो रहेछ। सो मलाई चाहिँ ठिक लाग्यो है गाइस, तपाईँ पनि हेर्नु होला, त्यस्तो केही पनि प्रब्लम छैन, यहाँ मजाले चलिरहेछ दाभिन्चीहरू यसमा। सो भिडियो एडिटहरू गर्नु छ भने युट्युबको लागि भ्लगहरू बनाउने हो भने चाहिँ राम्रो चल्छ, नो डाउट राम्रो चल्छ।